उसले एउटा जंगलमा 12वटा हिराको हार लगाएकी एउटी मस्त तरुणीलाई ध्यान गरिरहेको देख्यो। अब यिनैको चाकरी गरेर हिरा हात लाउनु पर्यो भन्ठानी तिनको टहल गर्न लाग्यो। हिटिरेको भाग्य खुलेको। त्यसै दिन ती कन्याको 12 वर्षको तपस्या खुल्ने थियो र तिनको प्रतिज्ञा जुन पुरुष तपस्या खुल्दा तिनका आँखा अगाडि पर्छ उसैसित बिहे गर्ने थियो। तिनले हिटिरेलाई आफ्ना आँखा अगाडि पाइन् र सोधिन्, तपाई को हुनुहुन्छ? यहाँ कति कामले आउनुभएको? हिटिरेले राजाको हुकुम सुनायो र ती 12वटा हारमध्ये एउटा हार पाउँछु कि भनेर बसेको भन्यो। केटीले भनिन्, यो हार मात्र होइन, यो शरीर नै तपाईको भयो। उनले आफ्नो प्रतिज्ञाको सबै वृत्तान्त हिटिरेलाई सुनाइन्। त्यस्तै स्वर्गकी उर्वशी जस्ती आइमाईसँग कसरी बिहे गर्ने भनेर हिटिरे जिल्ल पर्यो। उसले तिनको अनुहारमा खाली ट्वाल ट्वाल्ती हेरिरह्यो। केही भन्न उसको वाक्य फुटेन। आखिर उसले स्वीकार गर्यो र दुवै फर्के। दुलही भित्र्याउने बेला भयो। तर कहाँकी यस्ती केटी ल्यायो भनेर हिटिरेकी आमा जंगल लागिन्। लौ यो आइमाईलाई अहिले नै निकालिहाल, नत्र पछि तेरो ज्यान जानेछ। यस्ती लक्ष्मी सुशीला राम्रो स्वभाव भएकी र आफ्नो ज्यान बचाउने स्वास्नीलाई हिटिरेले निकाल्न सकेन र ऊ आफ्नो आमाको आज्ञा उल्लङ्घन गरेर बस्यो। अब के थियो र हिटिरे सरासर।